दर्शकवृन्द, एउटा कुखुरा भालेको मूल्य नै 2 लाख भन्दा बढी पर्छ भन्दा तपाईलाई पटक्कै विश्वास लाग्दैन होला। यदि विश्वास लाग्दैन भने आजको पुरा भिडियो हेर्नुहोस्। रोल्पाका तुलाराम बस्नेतले पालेको यो भालेलाई कसरी पर्न गयो 2 लाख भन्दा बढी।
अनि यो भालेको मूल्य त 2 लाख भन्दा बढी छ भन्ने कुरा सुन्या थियो गाउँमा, के हो बुवा?
अब दिए पनि म दिन्न, अब बच्चा बच्ची जस्तो लाग्छ, माया धेरै माया लाग्छ।
ओहो।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को गाटिना भन्ने स्थानमा आएका छौँ र यहाँबाट निकै नै महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। तपाईँलाई विश्वास लाग्छ एउटा भालेको मूल्य 2 लाख पर्छ भन्दा? हो, आज एकजना भाले पाल्ने बुवा हुनुहुन्छ जसले भाले पालेको 4 वर्ष भइसक्यो र त्यसको मूल्य चाहिँ 2 लाख भन्नुभएको छ र एकजनाले किन्न आएको र 2 लाख भनेको र 2 लाख दिँदाखेरि पनि नदिएको भन्ने कुराहरू व्यक्त गर्नुभएको छ। खासमा यो भिडियोको आशय, बुवाले भनेको आशय नबुझेर त्यत्तिकै कमेन्ट चाहिँ नगर्नुहोला। बुवाले देखाउनु भएको एउटा पशुपन्छीप्रतिको माया हो। आज हामी 2 लाख पर्ने भाले पाल्ने बुवाको घरमा जाँदैछौँ र उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। उहाँले के भन्नुहुन्छ त्यो भालेको विषयमा र के छ विशेषता, आखिर किन पर्छ त्यो भालेलाई 2 लाख भन्ने विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। भिडियो पुरा हेरी सबैले सेयर गर्नुहोला है त।
सुनसान जङ्गलभित्र दुईवटा घर छन्। त्यसमध्ये एउटा घर हो रोल्पाका तुलाराम बस्नेतको, जो पशुपन्छीलाई निकै प्रेम गर्नुहुन्छ। मेहनती माहुरी तथा विभिन्न पशुपन्छीहरू पालन गर्नुभएको छ तुलाराम। आज हामी 2 लाख पर्ने भालेको चर्चा गर्नेछौँ।
बुवा नमस्कार है,
नमस्ते।
हजुरको नाम भन्नुहोस् त।
मेरो तुलाराम बस्नेत हो।
ए, हाम्रो वैज्ञानिक लोकेन्द्र बस्नेतको बुवा पनि हुनुहुन्छ होइन?
हजुर।
ए, अनि यो भाले पाल्नु भएको छ बुवा, कति वर्ष भयो यो भालेको उमेर?
यो भालेको उमेर अब यी आउँदो मङ्सिर 4 वर्ष हुन्छ।
ओहो,
यो बच्चा बच्ची जस्तो माया लाग्छ यसलाई, अन्त त्यही भएर मैले केही त्यस्तै छ पालिराखेको छु।
हजुर, ओहो। अनि यो भालेको मूल्य त 2 लाख भन्दा बढी छ भन्ने कुरा सुन्या थियो गाउँमा, के हो बुवा?
अब दिए पनि म दिन्न, अब बच्चा बच्ची जस्तो लाग्छ, माया धेरै माया लाग्छ यसलाई, अब नबेच्ने।
ओहो, हजुर। छडी त त्यो गैँडाको खाक जुन हुन्छ नि त्यस्तै उम्रिया छ त बुवा, लामै लामो छ त छडी त।
हजुर हजुर, अब धेरै छिप्पिया छ, त्यही भएन अब घुम्या छ छोरी त
ए, भनेपछि यसको वेट कति होला? लगभग 5 किलोभन्दा बढी छ।
होला अनुमान।
ए, राम्रोसँग हिँड्नै सक्दैन रहेछ होइन?
अब 4 वर्ष हो यहाँ चाहिँ मङ्सिर, त्यही भएन अब उमेर पनि पुग्यो त्यसको।
ए हजुर। पहिला योभन्दा अगाडि यति समयसम्म पाल्नु भएको थियो भाले यसरी यति लामो समयसम्म?
नै पालेका थिएनौँ। अब यसको बानी पनि अब बच्चा साना चल्लाहरूलाई नठुङ्ने, यसको अब बच्चा बच्ची जस्तो माया लाग्यो कि अब ठुङ्दा पनि नठुङ्ने।
ए, भनेपछि बानी के अरे जे होस् अरू भालेले सबलाई ठुङ्ने, यसले चाहिँ सबैलाई चाहिँ प्रेम गर्ने खालको रहेछ होइन?
हजुर हजुर, राम्रो बानी भए हुनाले अब धेरै बज्न पायो।
ए ए, अनि अरू के के पाल्नु भएको छ बुवा, गाई भैँसीहरू?
अरू गाईहरू छन्, बाख्रा यिनी हुन्।
ए, जे होस् कृषि पनि गर्नुभएको रहेछ अहिले छोरासँग, जे होस् होइन छोरालाई सपोर्ट गर्नुभएको छ।
हजुर, अलिअलि हल्का। हजुर, अब के गर्ने अब,
अब कृषि सम्बन्धी विषयमा हामी छोरासँगै कुराकानी गर्नेछौँ। तपाईँले चाहिँ यो भालेको बारेमा चाहिँ विशेष जानकारी होला भनेर हामीले चाहिँ यो कुराकानी गरेका थियौँ होइन।
ठिक हो। हजुर हजुर,
अनि यो यस्तो कुराकानी तपाईँलाई गर्ने अवसर मिलेको थियो कि थिएन कहिलेकाहीँ? अब पहिलोपटक आज हजुर भालेले गर्दा होइन, जे होस्
नै मिल्या थिएन, आज अब गरियो। हजुर, सर पनि आइपुग्नु भयो अब।
हजुर। अनि अब अरू त ससाना छन् भालेहरू कुखुराहरू होइन, त्यो सबभन्दा ठुलो नै त्यही छ।
हजुर हजुर, सबभन्दा अब ठुलो नै त्यही हो।
हजुर, जसको मूल्य 2 लाख दिए पनि तपाईँले दिन तयार हुनुहुन्न।
नदिने नदिने।
हजुर हजुर, किनभने त्यति प्यारो भइसक्यो होइन।
हजुर हजुर,
यो कस्तो बुवा, यो धेरै समयसम्म पालेपछि अलिकति प्यारो लाग्ने हुँदो रहेछ कि होइन? अब पशुपन्छी त जति समय पाले नि आफ्नै घरको हो, प्यारो लाग्छ भन्ने के हुन्छ बुवा?
अब जस्तो छोराछोरी त्यस्तै मानिन्छ, अब त्यस्तै माया लाग्छ त्यसलाई।
हजुर हजुर,
अब त्यही भएन, अब धेरै अब बचिरहेको छ, पालेको छ।
नत्र भने काटेर खाइहाल्नुहुन्थ्यो।
हजुर, यसको बानी पनि ठिकै छ,
हजुर, मतलब यो 2 लाखभन्दा बढी मूल्य पर्ने भालेलाई अब काटेर नखाने, यो अब उसकै उमेर पुगेर मरे मर्छ, नत्र भने केही नगर्ने।
नखाने अब होइरहोस्। हजुर, त्यसलाई केही नगर्ने, छँदै छ।
ए हजुर, ठिक छ बुवा, एकदमै खुसी लाग्यो।
हजुर
जे होस् पशुपन्छीलाई पनि एउटा त्यो पनि एउटा के भन्छन् प्राणी हो होइन। अब हुन त मान्छे एउटा चेतनशील प्राणी हो।
हजुर हो,
हामी चेतनशील प्राणीले यदि साँच्चीकै यसलाई काटमार नगर्ने हो भने, हिंसा नगर्ने हो भने, पशुपन्छीहरूलाई काटमार नगर्ने हो भने त प्यारो लाग्छ नै होइन बुवा?
लाग्छ।
अवश्य पनि। अब नि यो चाडपर्वमा यो बलि चढाउने, बोका काट्ने, बाख्राहरू के अरे कुखुराहरू काट्ने, देउतालाई चढाउने भन्छन् नि बुवा, यो पक्ष चाहिँ हजुरलाई मनपर्छ कि पर्दैन?
अब के गर्ने, अघिबाट मानेको मानिन्छ, नत्र त अब मान्ने कुरो हुन्थेन।
हजुर,
परम्पराबाट यस्तै माने हुनाले मानिन्छ।
आफ्नो व्यक्तिगत विचारमा चाहिँ यस सकेसम्म काटमार हत्या हिंसा चाहिँ नगर्दा हुन्थ्यो भन्ने लाग्छ।
हजुर, अब त्यो त खासै नगर्ने जस्तो हो हुन त, तर परम्परादेखि गरे हुनाले अब गर्ने चलन छ।
हजुर हजुर, हो, नत्र भने के अरे पशुपन्छी पनि मान्छे जस्तै हो, उसलाई पनि दुख्छ होला, उसको पनि रगत आउँछ होइन।
हजुर, अब जस्तो हामी त्यस्तै हो हुन त, हो, त्यसलाई नि बाँचौँला भन्ने आश त हुन्छ।
जे होस् हो, जे होस् नकाट्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर
तर दसैँ तिहार जुनसुकै पर्वमा पनि अब मासु नभए पनि हुन्न होइन, मासु चाहियो नै, मान्छेहरूले जे होस् सिकार गरिरहनु भएको हुन्छ।
हजुर, के गर्ने।
हुन्छ बुवा, खुसी लाग्यो एकदम। यस्तै पशुपन्छीहरूलाई माया गर्दै गर्नुहोला।
हजुर हजुर,
अझै अब जे होस् पालन पोषण गरिरहनु भएको छ पशुपन्छीलाई, एकदमै पशुपन्छी प्रेमी पनि हुनुहुन्छ। कतिपय व्यक्तिहरूले यो जङ्गलको जनावरहरू जस्तो बाँदरहरू पाल्ने, मृगहरू पाल्ने, बँदेलहरू पाल्ने पनि देखिया हुन्छ नि बुवा, त्यस्तो तपाईँलाई कहिलेकाहीँ पाल्ने इच्छा लाग्यो कि लागेन त्यो जङ्गलका जनावरहरू?
अब त्यो पाल्न त पाल्ने, यहाँ त धेरै बिराउ गर्छ र धेरै मन पर्दैन।
हजुर हजुर,
यिनी गरिआएका खेतीहरू सब खाइदिइहाल्छ, त्यही भएन अलि मन पर्दैन।
ए बाँदरले पनि धेरै सताउँछ होइन यहाँ?
हजुर हजुर, बनेवल बाँदरहरू यिनी साराहरू सबै खाइदिन्छ।
ए यो के अरे बाँदर धपाउनको लागि कुकुर पनि पाल्नु भएको रहेछ नि, कुकुरले कतिको हेर्छ, हेर्छ कि हेर्दैन?
छ दुईवटा छन्, अलिअलि देखेपछि अब गर्छन्, धपाउँछन्, धपाउनु त भुक्छन्।
ए
के गर्ने अब खेती गर्दा सब खाइदिइहाल्छ।
हजुर,
हजुर,
रातभरि नि हेर्नुहुन्छ मकै?
अब के गर्ने, बन्याउल आउँछ हेर्नुहोस्, सबै गरिआएको खेती खाइदिइहाल्छ, गहुँ मकैहरू केही राख्दिनँ।
ए त्यसमा जङ्गलको जनावरहरू नपाल्ने, घरपालुवा चाहिँ मजाले पाल्ने।
हजुर।